लु हेर्नुहोस् है, खोला भने चाहिँ यत्रो छ, अझै पछि हेर्ने हो भने त यहाँ पानी नै हुँदैन लु है। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म फेरि धेरै दिनपछि अर्को भिडियो लिएर आएको छु है। अनि हाम्रो चन्द्र दाई, हामी दुईजनाले पोहोर निकै भिडियो बनाएका थियौँ भने आज चाहिँ म तपाईँलाई विशेष गरी यो भिडियो बनाउनुको कारण भने चाहिँ पोहोर असोज महिनामा आएको बाढीले बनाइसकेपछिको क्षतिले, त्यतिखेरको क्षति थियो भने अहिलेको चाहिँ विकास भएको छ। त्यो कुरा चाहिँ मैले यहाँ देखाउन आँटिसकेको छु। म चाहिँ ठ्याक्कै कहाँ आएको छु भने यतापट्टि डन बस्को स्कुल छ, यतापट्टि सानो गाउँ भनेदेखि यतापट्टि चाहिँ लुबु महालक्ष्मी नै पऱ्यो, उता पनि महालक्ष्मी नै पऱ्यो है त। यो ठाउँमा पोहोर चाहिँ निकै डुबान भएको थियो, क्षति पनि पुऱ्याएको थियो भने अब त्यसपछि अब एक वर्षपछि, अलिक एक वर्ष भएको छैन, अहिले के भएछ यताको अवस्था म यहाँ देखाउने छु है त। यसको लागि चाहिँ म यो ठाउँमा आइसकेको छु। लु हेर्नुहोस् है, उयो पुल भनेको यहाँबाट चाहिँ उता यो बाइकगैतिरको उता के अरे इमाडोल गोर्खु जाने हो भनेदेखि यतापट्टि चाहिँ लुबुतिर जाने बाटो हो होइन। यतातिर पहिला यहाँनिर यसरी वाल लगाइएको थिएन, यहाँ बाटो सानो थियो। यतापट्टि चाहिँ जिनियस स्कुल थियो होइन, माथि देखाएँ। अनि यसको कम्पाउन्ड भनेको चाहिँ यहाँसम्म थियो है, यहाँसम्म थियो। अब हेर्नुहोस्, जब त्यहाँसम्म थियो, यो यहाँसम्म थियो, अलिकति यतैसम्म थियो। अब जब त्यो बाढी आयो, यो सबै भत्काइदिएको थियो यिनीहरू। यतातिरको यो कम्पाउन्डहरू, जिनियस स्कुलको सबै कम्पाउन्ड चाहिँ यहाँ भत्काइदियो। अनि भत्काइदिइसकेपछि अब यता चाहिँ करिडोर, करिडोर त करिडोर नै, अब यहाँ चाहिँ बाटो एकदमै ठुलो बन्यो होइन। अब पहिला कम्पाउन्ड यता थियो भनेदेखि अहिले चाहिँ पर पुग्यो। अब यो कारण जसरी मापदण्ड अनुसार सार्नै पर्थ्यो, तर यति छिटो सरिँदैन थियो होला। अहिले यो उता सरेर गयो, यतापट्टिको यो अब त्यतिखेर चाहिँ बेफाइदा थियो भने अहिले चाहिँ फाइदा भएको कुरा देखाएँ मैले। अनि अर्को पारी डन बस्को यतातिर पुरै थियो पानी, बाढी छिरेको पोहोर होइन, पुरै यतातिर बाढी थियो, यहाँ माछा पनि खुब मारेका थिएन भने अब खोला चाहिँ कत्रो रहेछ क्या। आज सनको कति गते दाइ? सनको आज? सनको 20 गते बिहान अलिक पानी परेको थियो। खोला भने चाहिँ यत्रो छ, अझै पछि हेर्ने हो भने त यहाँ पानी नै हुँदैन लु है, पछि त पानी नै हुँदैन। अहिले भने चाहिँ यतिको पानी छ है। अब पोहोरको सिजन अनुसार असोजको 10-12 गते होला आएको बाढी, बाँकी नै छ। अब पोहोरको पानीले गर्दा यतातिर चाहिँ बाटो बढ्यो के, विकास गर्यो भनेर बुझ्नु पर्यो। अनि उतापट्टि पनि होइन, अब त्यो डन बस्को पनि म देखाउँछु, डन बस्को पनि अवस्था कस्तो रहेछ त। यता पनि विनाश होइन, विकासै हो। लु, त्यसो यो डन बस्को स्कुल हो, यसको पनि यो खोलासम्मै थियो उयो कम्पाउन्ड होइन, खोलासम्मै थियो। अब त्यो डन बस्को पनि अब खोलामा पक्कै पनि सरकारले लाउन दिएन होला, त्यही भएर त्यहाँ पनि लगभग 20, 30, 40 फुटै, 50 फुटै छोडेको हो कि, यहाँ पनि त्यस्तै छ। त्यहाँ पनि खोला, यो त त्यो त झन् खोलाको छेउमै थियो कम्पाउन्ड यो डन बस्को, अहिले त लगभग 50 फुट उता लगेछ। यो फाइदा, यसले गरेको फाइदा त्यति हो, अरू केही पनि छैन। यतातिर पनि पुरै बाटो बढेको छ होइन, एकदमै गजबको छ, एकदमै ठिक छ। अनि पोहोरको बाढीले यसरी गरे फाइदा, अरू ठाउँ चाहिँ के के गरे मलाई थाहा छैन। यहाँ चाहिँ म नजिक भएको हुनाले यतातिर चाहिँ मैले देखाएँ। हेर्नुहोस्, डन बस्को यो डिलसम्मै थियो कम्पाउन्ड, अहिले चाहिँ उता सर्यो। यो चाहिँ एकदमै राम्रो फाइदा। चन्द्र दाइ, तपाईँ भन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो पोहोरको बाढीले?
पोहोरको बाढी आएर एउटा फाइदा चाहिँ कसरी गर्यो भने, यहाँ मान्छे त लड्ने ठाउँ थियो, त्यो बाढीले चाहिँ हानेपछि बिगार गरेपछि यहाँ बाटो खुला बनाइदियो, ठुलो भयो, वाल लगाइदिए, यो खोला पनि सफा भयो, यो खुल्ला ठाउँ पनि भयो। नभए चाहिँ साँघुरो गहिरो थियो, कोप्चा जस्तो, सेती नदी जस्तो थियो। अहिले चाहिँ साँच्चीकै यस्तो सम्म बनाइदियो। अब फेरि एकचोटि आयो भने पारीसम्म वाल लाएर राम्रो बनाउँछ नि, झन् विकास हुन्छ।
है, बाढी आउनु चाहिँ राम्रो रहेछ। ल, यस्तै छ है यताको पोहोरको बाढीले जस गरेको फाइदा चाहिँ मैले देखाएँ। यतातिर चाहिँ अब यस्तै हो, माथितिर पनि त्यस्तै हो होइन। डन बस्कोले पनि यति धेरै लगभग 1 रोपनी भन्दा धेरै जग्गा छोड्नु परेको छ। 1 रोपनी अनि यहाँ 2-3 रोपनी परसम्म छ कम्पाउन्ड, धेरै लामो छ यसको। त्यही भएर यस्तो छ है त। यतातिर पुरै डुबान थियो पोहोर। यतातिर
खोलाको हाँस हो त्यो।
यतातिर माछा मारेको थियो नि पोहोर त। यो घर पनि डुबेको थियो पोहोर त। ल है हेर्नुहोस् है, पानी चाहिँ एकदमै पर्न पर्न आँटिसकेको छ। डुबान गरेको ठाउँ मैले देखाइसकेँ।
फेरि आउने सम्भावना छ है पानी।
अब फेरि पनि डुबाउने सम्भावना छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो? विनाशपछिको विकास भने मैले, तपाईँको विचार चाहिँ जस्ताको तस्तै भन्नुहोस् है। ल हेर्नुहोस्, पानी परेर होइन, अहिले चाहिँ अलिक गाह्रो गाह्रो भइरहेको छ। ल हेर्नुहोस् त, हामी यसरी आज चाहिँ तिनजना छौँ, पानी परिरहेको छ। तपाईँहरूलाई मैले गजबको भिडियो बनाएर देखाएको छु भन्ने मलाई चाहिँ लागिरहेको छ। तर कस्तो हुन्छ तपाईँहरू मजाले मिलाएर हेर्नु होला। अरू ठाउँ के कस्तो भयो त्यो पनि म पछि देखाउने नै छु है। लु जा त।